उत्तरी भर्जिनियाबाट रहस्यमय रूपमा हराएको झण्डै 2 महिनापछि नेपाली चेली ममता काफ्ले भट्टका श्रीमानले शुक्रबार जमानतमा रिहाई हुनका लागि निवेदन दिने भएका छन्। ममतालाई अन्तिम पल्ट जुलाईको अन्त्यतिर मनासस पार्कमा देखिएको थियो। 28 वर्षीय नर्सको हराएको घटनाले देशभरि नै र विदेशमा पनि ठूलो हलचल पैदा गरेको थियो, किनभने उनले आफ्नी सानी छोरीको पहिलो जन्मदिन समेत मनाउन पाएकी थिएनन्। उनका श्रीमान नरेश भट्टलाई उनको श्रीमती बेपत्ता पारेको र हत्या गरेको घटनामा पक्राउ गरिएको थियो। उनीमाथि उनको श्रीमतीको मृत शरीर लुकाइएको समेत आरोप लगाइएको छ। प्रहरी अनुसार जासुसले 30 घण्टा भन्दा बढी लगातार काम गरेको र कुनै पनि कुनियत नराखेको बताएका छन्। नरेश पक्षले भने अभियोजन पक्षले सेप्टेम्बर 16 सम्म उनीहरूलाई मनासस पार्कका प्रहरी कप्तानको बयानबारे जानकारी नगराएको आरोप लगाएका छ। नरेश भट्टका वकिलले जमानत प्रस्तावमा अनुसन्धानकर्ताले भट्टको घरभित्र प्रयोग गरेको रगत पत्ता लगाउने प्रणालीमाथि समेत शंका व्यक्त गरेका छन् र यो प्रश्न उठाएका छन् कि घरभित्र कसले इन्टरनेटमा श्रीमतीको मृत्युपछि पुनः विवाह गर्न खोजे गरेको हो भनेर समेत शंका व्यक्त गरेका छन् र यो नरेशले नै खोजेको हो भनेर समेत प्रमाणित हुन नसक्ने दावी गरेका छन्। अभियोजन पक्षले भने उनीहरूसँग पर्याप्त प्रमाण रहेको बताएका छन्, जसमध्ये रगतको प्रमाण, हराएका चाकुहरू र सफा गर्ने सामग्रीको खरिद समेत समावेश छ, जुन ममता काफ्ले भट्टको हराएको घटनासँग समेत सम्बन्धित रहेको बताइएको छ। सर्च वारेन्टले देखाउँछ कि अभियोजनकर्ताहरूले अनुसन्धानको हिस्साका रूपमा उनका श्रीमानको गुगल रेकर्डहरू मागेका थिए। नरेश भट्टले जमानतको निवेदन शुक्रबार दिउँसो न्यायाधीशले विचार गर्ने अपेक्षा गरिएको छ। भट्टका वकिलको घटनामा केही भयभीत प्रमाणित चुनौती दिएका छन्। प्रिन्स विलियम काउन्टी सर्किट अदालतमा यस हप्ता दायर गरेको जमानत प्रस्तावमा भट्टका वकिलले एक जासुसले अभियोजनकर्ताहरूको गिरफ्तारी वारेन्ट प्राप्त गर्न झुटो बयान गरेको समेत दावी गरेका छन्। फौजदारी उजुरीमा एक जासुसले सुरुमा अनुसन्धानकर्ताहरूले भट्टको परिवारको हेदर कोर्टमा रहेको घरबाट एक शव तानिएको प्रमाण भेटेको बताएका थिए। जासुसले पछि स्पष्ट पारेका थिए कि अनुसन्धानकर्ताहरूले घरभित्रको एउटा कोठाबाट अर्को कोठामा शव तानिएको प्रमाण मात्र फेला पारेका थिए। अदालतका अभिलेखहरूमा मनासस पार्कमा रहेका पुलिस कप्तानले सेप्टेम्बर 4 मा कमनवेल्थको वकिललाई दिएको बयान जासुसले उनको गलत शब्द प्रयोग गरेको हुन सक्छिन् भनेर स्वीकार गरेको बताएका छन्।